Hello everyone, welcome to हाम्रो गुरु एकाउन्टिङ। आजको यो भिडियोमा हामीले कल्स इन एरियर्स पढ्नेछौँ। कल्स इन एरियर्स, यो एरियर भनेको के हो त भनेपछि बाँकी। अब यो कल्स इन एरियर्स भनेको के हो त भन्दा कम्पनीले इस्यु गरेको सेयरबाट पैसा नपाउनु। कम्पनीले सेयर इस्यु गर्दाखेरि इन्स्टलमेन्ट बेसिसमा इस्यु गरेको हुन्छ, किस्तामा। पहिलो किस्ताको पैसा चाहिँ पाउँछ, किनकि जुन सेयर एप्लिकेसन हुन्छ त्यो इन्स्टलमेन्टको अमाउन्ट चाहिँ एप्लिकेसनसँगै दिनुपर्ने हुन्छ। सेयर होल्डरहरूले त्यो आवेदनसँगै दिन्छन्, त्यही भएर सेयर एप्लिकेसनमा नपाउने भन्ने कुरो हुँदैन। यहाँबाट चाहिँ पाउँछन् नै। अरू जुन इन्स्टलमेन्टहरू छन् तिनीहरूमा चाहिँ पहिला माग्नुपर्ने हुन्छ, फोन जान्छ, अनि त्यसपछि के हुन्छ त सेयर होल्डरहरूले पैसा तिर्छन्। तर कुनै कुनै सेयर होल्डरले पैसा नतिर्न सक्छन्, ड्यु राख्न सक्छन्। हो, त्यो जुन इन्स्टलमेन्टको पैसा तिर्दैन, कम्पनीले पाउँदैन, त्यसलाई नै हामी के भन्छौँ? कल्स इन एरियर्स भन्छौँ। अब क्वेसन हेरौँ, यो क्वेसनबाट अझै हामी धेरै बुझ्न सक्छौँ है त। HGA company has authorized capital of rupees 40 lakh divided into 40,000 shares of rupees 100 each. यो हामीले धेरैचोटि बुझिसकेका छौँ, यो के भनेको योभन्दा अगाडिको भिडियो क्लासमा हामीले धेरै कुरा गरिसकेका छौँ। It issued, invited, offered 10,000 shares to the public at 10% premium payable as follows. यो कम्पनीले 10,000 shares issue गरेको रहेछ। अब इस्यु चाहिँ केमा गरेको छ त भन्दा प्रिमियममा, 10% प्रिमियममा। प्रिमियम भनेको के हो हामीले योभन्दा अगाडि पढिसकेका छौँ। इस्युलाई के के भन्छौँ हामी त्यो पनि पढिसकेका छौँ। तपाईँहरूले यहाँ सबै कुराहरू बुझ्न योभन्दा अगाडिको क्लासको भिडियोहरू हेर्नु होला है त, नत्र यहाँ केही पनि बुझ्नुहुन्न नि। फेरि मैले अगाडि भनेका कुराहरू केही पनि बोल्दिनँ। पेबल एज फलोज, कसरी तिर्छ त भन्दा on share application rupees 50, एप्लिकेसनमा 50 को रेट छ हो, अनि एलटमेन्टमा 40, फर्स्ट एन्ड फाइनल कलमा 20। यहाँसम्म हाम्रो योभन्दा अगाडिका क्वेसनहरू जस्तै छ होइन त। Okay, all the shares were subscribed and allotted, सबै सेयर सब्सक्राइब गर्यो र बाँड्यौँ पनि हामीले। All due money was received except a shareholder Mister Ram who hold 500 shares failed to pay allotment and call money. यो क्वेसनको एकदमै इम्पोर्टेन्ट कुरा हो। यो मेन कुरो भनेको नै यही छ। यहाँ के भनेको छ त भन्दा यो एउटा सेयर होल्डर मिस्टर राम, त्यो सेयर होल्डरको नाम के हो? मिस्टर राम, जसले यो कम्पनीका 500वटा सेयर किनेको थियो, 500 सेयर्स, र तिनलाई होल्ड गरेको छ है, होल्ड गरेको थियो। यो मिस्टर राम भन्ने मान्छेले fail to pay allotment and call money, अलटमेन्टको र कल मनीको फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन, फेल्ड भयो, तिरेन। हो, यो बाहेकका, यो सेयर होल्डर बाहेकका सबै पैसा ड्यु गरे अनुसार नै पायौँ भनेको कुरो बुझ्नुभयो? Okay, required journal entries for share application, share allotment, share first and final call, यो तिनटै इन्स्टलमेन्टको जर्नल इन्ट्रिज बनाउनुहोस् भन्छ। अब हामी सोलुसनतिर जाउँ। सोलुसन, यो हामीले जर्नल इन्ट्रिजको फर्मेट गऱ्यौँ। फर्मेटको माथि हामी के लेख्छौँ? Journal entries in the book of HGA company. Journal इन्ट्रिजको फर्मेटको पहिलो कोलम हुन्छ date, particulars, LF, debit rupees, credit rupees. फर्स्टमा हामीलाई के को जर्नल इन्ट्रिज बनाऊ भन्छ? Share application. यहाँ हामीले ए लेख्ने, सेयर एप्लिकेसन भनेर हेडिङ राख्ने। अब भन्नुहोस् त, सेयर एप्लिकेसनको पहिलो इन्ट्री के हुन्छ? Receive entry. Receive entry के हो? Bank account debit to share application account. यसको न्यारेसन हुन्छ being share application money received. Share एप्लिकेसनको दोस्रो इन्ट्री हुन्छ ट्रान्सफर इन्ट्री। ट्रान्सफर इन्ट्री के हुन्छ? Share application account debit to share capital account. यसको न्यारेसन हुन्छ share application money transfer to share capital account. अब यहाँ हामीले अमाउन्ट क्यालकुलेसन गरौँ। अमाउन्ट क्यालकुलेसन हामीले कसरी गर्छौँ? Number of shares applied into rate of application. Number of shares applied कति छ? 10,000 shares. 10,000 shares into rupees 50। Rate of application कति हो? 50 हो। ल, कति हुने भयो त एप्लिकेसनको अमाउन्ट? 5 लाख। अब क्रेडिटमा 5 लाख छ भने डेबिटमा पनि कति हुन्छ? 5 लाख नै हुन्छ। रिसिभ इन्ट्री के हुने भयो त? Bank account debit 5 lakh to share application account 5 lakh. अब ट्रान्सफर इन्ट्री हेरौँ, जति माथि सेयर एप्लिकेसन हुन्छ त्यति नै यहाँ हुन्छ। सेयर एप्लिकेसन कति? 5 लाख। डेबिटमा 5 लाख छ त क्रेडिटमा पनि कति हुन्छ? 5 लाख। कुरो बुझ्नुभयो? ओके, अब हामीलाई बीमा के सोधेको छ? सेयर अलटमेन्टको इन्ट्री बनाउनुहोस् भन्छ। यहाँ हामीले बी लेख्ने, सेयर अलटमेन्ट भन्ने हेडिङ दिने। सेयर अलटमेन्टको पहिलो इन्ट्री हुन्छ ड्यु इन्ट्री। ड्यु इन्ट्री के हुन्छ? Share allotment account debit to share capital account. अब कुरा बुझ्नुहोस्, यहाँनिर एउटा कुरा ध्यान दिनुपर्छ। हामी सेयर अलटमेन्टको इन्ट्री बनाउँदाखेरि जहिले पनि तपाईँहरूले के ध्यान दिनु पर्यो भने है त, म यहाँ एकदमै इम्पोर्टेन्ट कुरो भनेर चस्मा बनाइदिन्छु। यहाँनिर प्रिमियम अर डिस्काउन्ट केही छ कि भनेर बुझ्नुपर्छ। प्रिमियम अर डिस्काउन्ट केही छ कि एकचोटि हेरिहाल्नुपर्छ क्वेसनमा। ड्यु इन्ट्री बनाउँदाखेरि यो अलटमेन्टको क्वेसनमा हेरौँ, प्रिमियम छ त, पब्लिक एट 10% प्रिमियम। अब यो प्रिमियम क्वेसनमा प्रिमियम छ भने कहाँ राख्नुपर्छ? क्वेसनमा प्रिमियम छ भने हामीले कहाँ राख्नुपर्छ? सेयर अलटमेन्टको ड्यु इन्ट्रीको क्रेडिटमा के भनेर राख्ने? टु सेयर प्रिमियम भनेर राख्ने। यसको नेरेसन हुन्छ being share allotment money due. Due entry पछि कुन इन्ट्री हुन्छ? Receive entry. Receive entry के हुन्छ? Bank account debit to share allotment account. अब यहाँ हेर्नुहोस् है त, यहाँ एकदमै इम्पोर्टेन्ट कुरा छ। यहाँनिर के छ भने यो एउटा राम भन्ने मान्छेले, राम भन्ने सेयर होल्डरले अलटमेन्टको पैसा तिरेको छैन भनेको होइन त, कल्स इन एरर छ भनेको हो नि। अब यो त रिसिभ इन्ट्री हो। रिसिभ इन्ट्री हो भने हामीले रामको पैसा रिसिभ गर्छौँ त? गर्दैनौँ नि। त्यही भएर यहाँ के हुन्छ त भनेपछि calls in arrears account debit हुन्छ। अब कुरो के रहेछ त भन्दा यदि क्वेसनमा कल्स इन एरर छ भने है, जुन इन्स्टलमेन्टमा भनेको छ त्यो इन्स्टलमेन्टको रिसिभ इन्ट्रीको डेबिटमा लेख्ने। कुरो बुझ्नुभयो? रिसिभ इन्ट्रीको डेबिटमा के भनेर लेख्ने? कल्स इन एरियर्स एकाउन्ट भन्ने। यहाँ कहाँ छ, कहाँ कहाँ छ कल्स इन एरर? यहाँ चाहिँ हाम्रो अलटमेन्टमा छ र फर्स्ट एन्ड फाइनल कलमा छ। हामीले फर्स्ट एन्ड फाइनल कलको रिसिभ इन्ट्रीको डेबिटमा गएर पनि के लेख्छौँ त? Calls in arrears account debit भनेर लेख्छौँ। कुरो बुझ्नुभयो? अब यसको नेरेसन लेखौँ, being share allotment money received. अब तपाईँहरूले एक्सेप्ट डट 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 भनेर यो अब जे जे छ त्यो लेख्न मिल्छ। अब यहाँ अमाउन्ट क्यालकुलेसन गरौँ। हेर्नुहोस् है त, एकदमै इम्पोर्टेन्ट कुरा, क्यालकुलेसन बिगार्छन् धेरैले, तपाईँ एकदमै ध्यान दिनुहोस्। यहाँ सेयर अलटमेन्टको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ त भन्दा number of shares subscribed or issued कति? 10,000 shares into rate of share allotment कति छ? 40 रुपिज 40। कुरो बुझ्नुभयो? 40 कहाँबाट आएको? क्वेसनमा दिएको छ, हेर्नुहोस् त यहाँ 40 रुपिज भनेर कति हुने भयो त? 4 लाख। अब यसपछि हामीले के क्यालकुलेट गर्नुपर्छ भनेको थियो त? सेयर प्रिमियम हो कि होइन भन्नुहोस् त। सेयर प्रिमियमको अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ भन्दा number of shares issued or subscribed कति? 10,000 shares into rate of premium rupees 10। यो 10 कहाँबाट आयो? Par value into premium percent divide by 100। अब भन्नुहोस् त, पार भ्यालु कति हो? रुपिज 100 हो, इन्टु 10 डिभाइड बाई 100 भनेपछि कति हुन्छ? 10 हुन्छ। कति हुने भयो त? 1 लाख क्रेडिटमा। अब मलाई भन्नुहोस् त, डेबिटमा 4 लाख छ, क्रेडिटमा 1 लाख छ, जति पुग्दैन त्यसलाई हामी के भन्छौँ? सेयर क्यापिटल अकाउन्ट भन्छौँ। त्यो ब्यालेन्सिङ फिगर भएर बस्छ, हो कि होइन भन्नुहोस् त? कति? रुपिज 3 लाख। ओके, अब हामी रिसिभ इन्ट्रीतिर जाउँ। रिसिभ इन्ट्रीको अमाउन्ट क्यालकुलेसन गरौँ। यहाँ सेयर अलटमेन्ट छ। यहाँ चाहिँ हामीले के भनेका थियौँ भने जति माथि ड्युमा सेयर अलटमेन्टको अमाउन्ट छ त्यति नै हाम्रो सेयर रिसिभको सेयर अलटमेन्टको अमाउन्ट हुन्छ। कति? 4 लाख। ओके, अब हामी कल्स इन एरियर्सको अमाउन्ट क्यालकुलेसन गरौँ। कल्स इन एरियर्सको अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ त भन्दा यो जुन नम्बर अफ फेल्ड सेयर छ नि 500 है, कल्स इन एरियर्सको कल्स इन एरियर्स अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ त भन्दा जुन यो फेल्ड सेयर छ नि कति 500 सेयर्स हो into rate of allotment rupees 40। कुरो बुझ्नुभयो के रहेछ त भनेपछि नम्बर अफ डिफल्ट सेयर्स अथवा failed shares into rate of allotment भनेपछि कति हुने भयो त 500 इन्टु 40 कति हुने भयो 20,000। अब हेर्नुहोस् है त, हामीले ड्यु गरेको कति हो 4 लाख हो, मागेको चाहिँ हामीले 4 लाख हो सेयर होल्डरबाट, तर राम भन्ने मान्छेबाट के भयो 20,000 आएन त रिसिभ कति भयो त 3,80,000। यो 3,80,000 कसरी आएको? यो ब्यालेन्सिङ फिगर हो। डेबिटमा 20,000, क्रेडिटमा 4 लाख, कति पुगेन 3,80,000 पुगेन। यसलाई हामी के भन्छौँ? ब्याङ्क अकाउन्ट भन्छौँ। कुरो बुझ्नुभयो? ल, अब यसरी नै हामीले सेयर फर्स्ट एन्ड फाइनल कलको पनि के गर्छौँ, इन्ट्री बनाउँछौँ है त, अमाउन्ट पनि क्यालकुलेसन गर्छौँ। ओके, अब हामीलाई सीमा के सोधेको छ त भन्दा फर्स्ट एन्ड फाइनल कलको इन्ट्री बनाउनुहोस् भन्छ। यहाँ हामीले सी लेख्ने, share first and final call भनेर हेडिङ राख्ने। सेयर फर्स्ट एन्ड फाइनल कलको पहिलो इन्ट्री हुन्छ ड्यु इन्ट्री। के हुन्छ due entry? Share first and final call account debit to capital account. यसको न्यारेसन हुन्छ being share first and final call money due. Due entry पछि रिसिभ इन्ट्री हुन्छ। के हुन्छ receive entry? Bank account debit to share first and final call. अब यहाँ कुरो बुझ्नुहोस् है त, यहाँ एकदमै इम्पोर्टेन्ट कुरा छ। यो कुन इन्ट्री हो? रिसिभ इन्ट्री, हामीले पैसा पाउने इन्ट्री। अब यहाँ चाहिँ राम भन्ने एउटा सेयर होल्डर जोसँग 500 सेयर्स थिए, त्यो मान्छेले, त्यो सेयर होल्डरले फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भन्छ। फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भने चाहिँ कति रुपियाँ तिरेन? एउटा सेयरमा रुपिस 20 तिरेन। ल हेर्नुहोस् त, सेयर फर्स्ट एन्ड फाइनल कलको रेट कति छ? रुपिस 20 छ, रुपिस 20 छ। हो, यो 20 रुपिस तिरेन भनेको हो नि त, भनेपछि कति हुने भयो त? रुपिस 10,000। हो, यो 10,000लाई हामी के भन्छौँ? कल्स इन एरर भन्छौँ। कल्स इन एररलाई कहाँ राख्नुपर्छ? कल्स इन एररलाई रिसिभ इन्ट्रीको डेबिट साइडमा राख्नुपर्छ। Calls in arrears account debit. कुरो बुझ्नुभयो? अब न्यारेसन हुन्छ being share first and final call money received. Okay, अब हामी यहाँ अमाउन्ट क्यालकुलेसन गरौँ। अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ? सेयर फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ त भन्दा number of share subscribed issued 10,000 shares into rate of first and final call rupees 20, कति हुने भयो? 2 लाख। डेबिटमा 2 लाख छ भने क्रेडिटमा पनि कति हुन्छ? 2 लाख हुन्छ। अब इन्ट्री के हुने भयो त हाम्रो? Share first and final call account debit to share capital account हुन्छ। अब जति सेयर फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट माथि हुन्छ त्यति नै यहाँ हुन्छ। क्रेडिटमा 2 लाख। अब हेर्नुहोस्, डेबिटमा कल्स इन एरर्स अमाउन्ट हामीले भर्खर क्यालकुलेट गरेका थियौँ कति? रुपिस 10,000। अब हेर्नुहोस् त, क्रेडिटमा 2 लाख, डेबिटमा 10,000, कति पुगेन? 1,90,000 पुगेन। यसलाई हामी भन्छौँ ब्याङ्क अकाउन्ट 1,90,000।